छैन नि घाँटीमा। यसको अदुवाहरू मात्रै अल्गो अल्गो हो क्या। अरे भरे दिदीलाई प्रेसर छ भने त प्रेसर बढेर फेरि टेन्सन पो हुन्छ।
हुँदैन।
ए, यो छेस्के रहेछ दिदी सुँगुर। हो लु, यो छेस्के रहेछ दिदी। यो सुँगुरको मासु यस्तो गनाउँछ दिदी, आज हाम्रो त्यस्तै। यो मात्रै बेच्ने हो? कति राख्नु भएको छ यो?
मैले त
हजुर?
30,000 राखेको।
सबै यता पनि बच्चै बच्चा रहेछ नि त। कतिवटा छ हौ लुङ्गाको माउहरू हौ? मदर चाहिँ मदर पो सबै। यतापट्टि चाहिँ यहाँ स्टक गर्ने ठाउँ होला। चमाचम ब्युटिफुल लभली सुपर हिट। लच्ची मार्कामा पनि मुन्टिसक्यौँ हाम्रो आशिष डुङ्गाकोमा। यहाँ बेबी चाइल्डहरू सानो सानो चाहिँ भर्खर भएको। सबै मदर्सै मदर्स हो लुङ्गा। सबै मदर्सै मदर। राई माइला चाहिँ खोइ? यो यही हो राई माइला चाहिँ। Oh my God, so sorry, full dirty गनाउँछ नि त राई माइलाई। राष्ट्रिय झन्डा हेर्नु त साथीहरू, चमाचम छ केटोको। हेमसागर। हजुर, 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 हजुर। ए, हेर्नुहुन्छ, धन्यवाद है, धन्यवाद। साथ सपोर्ट माया देखाइदिइरहनु होला यसरी नै। चमाचम ब्युटिफुल लभली सुपर हिट पप भ्लगहरू बनाउँदै लगाउँछु म। यहाँ अब लोकल हाँडी घोप्टेहरू झिक्नु छोड्यो कि मान्छेले, अनि यहाँ हाइब्रिड खोजी माग्नुलाई यहाँ लुङ्गाकोमा आएको नि। अब दिनभरि आज बिहान आउनु खोजेको, खप्पर दुखेर झन्डै पम्चरै भइयो। सासूको छोरीलाई यहाँ तेल ठोक्नु लाएर 4:30 बजीतिर अलिक सन्चो भएर अहिले राति भए पनि मुन्टिनु पर्यो। टेन्सन छ लाटागाडा फेसहरूलाई पनि। मेरो फ्यानहरू यता परतिरबाट बोल्दै हुनुहुन्छ, मेरो स्वर सुनेर चाहिँ आज चाहिँ लाइभ देख्न पाइयो भन्दै हुनुहुन्छ है साथीहरू। यो मदर चाहिँ हामीले दिएको आशिष ढुङ्गालाई लगभग यो 2 वर्ष भयो होला। यो मदर चाहिँ हो हाम्रो दाईको, यो बिरनबाट दिएको यो सुँगुर हो है। उहाँले अहिले 5-6 छिमल पाठा निकालेर पनि बेचेर पनि स्टिल यो माउ चमाचम नै छ, विश्व सुन्दरी जस्तो नै बनाउनुहुन्छ। मेहनती चाहिँ लास्टै मेहनती हाम्रो ढुङ्गा। यहाँनिर लेखेको छ, पहिले भिडियो मैले एउटा लगाएको थिएँ, यहाँ अहिले पनि लेखिरहनु भएको छ होइन, कुकुरदेखि सावधान भनेर। तर भुत्रोको कुकुर त छैन भनेको मैले भिडियो क्लिप लगाइदिएको थिएँ टिकटकमा, खत्रै चलेको थियो त्यो भिडियो पनि। हुनु पनि कुकुर चाहिँ छैन पनि यहाँनिर क्या। तर उहाँले चाहिँ मजाले व्यवस्थित तरिकाले पाल्नु भएको छ है। माउै माउ, राई माइला एउटा मात्रै रहेछ है। दिउरो सबभन्दा धेरै राम्रो त दिउरै बिक्री हुन्छ नि लुङ्गा। दिउरै राम्रो क्या, हेर्दा पनि सुहाउँदिलो, चमाचम ब्युटिफुल पनि हुन्छ नि त दिउरो त। दिउरो भनेको चाहिँ यो रातो हुने। अब अहिले सिर्फ 8 बजेर साढे पनि हुनु आँटिसक्यो है। आज भ्लग चाहिँ मैले अब अलिक छोटो छोटो 17-18 मिनट कतिको लगाएको छु। सासूको छोरीले तेल सेल ठोकिदिएको भ्लग लगाएको छु, हेरिदिनु होला। अब अहिले हामी लुङ्गासँग यहाँ पानी दिँदै हुनुहुन्छ। पानी दिइसकेपछि चाहिँ नि हाँडी घोप्टेको मुद्दा मिलाउने थ्री पिपल छ अरे, चमाचमवाला व्हाइट एन्जलहरू छ, हेर्नु न, मुद्दा मिल्यो भने लिएर जानु भन्दै हुनुहुन्छ। 12 बजे राति भए पनि हाँडी घोप्टे मुद्दा मिलाएर लोड गरेर लाने हो साथीहरू। लेटाङ बस्ती जबरजस्ती हे के रे। चार बेत ब्यायो लुङ्गा। दिउरो माउ यसको चाहिँ मासु मिठो हुन्छ घिच्नु पनि। यो चाहिँ अलिकति ठ्वास्सै गनाउँछ होइन, यो लेन्द्रेस हो। यसको चाहिँ मासु अलिकति गनाउँछ, तर अब गर्मीमा गनाउँदैन। सबै मदर्सै मदर्स। अनि यहाँ स्पेसल चाहिँ एउटा के पनि भन्दा मलाई यहाँ तल बोराबन गएर फर्केर आउँदाखेरि पनि मैले भिडियो लगाएको थिएँ, सर्पले झन्डै टोकेछ टोइलेट बस्दाखेरि। लु जाउँ। भनेपछि लुङ्गाको पनि लेफ्ट राइट त खतरा हुन्छ होला नि यहाँ तपाईँको, दुई टाइम त जिउँदो लास। आम्मामा यार विदुर यार, यहाँ सर्पले मलाई झन्डै ढुङ्ग्राएको छ नि यार। टोइलेट यस्तो आएको होइन, फेरि बोराबनबाट आउँदाखेरि यहाँ पो चेप्टिरहेको सर्प त यहाँनिर। म त त्यो दाइले, मने दाइले पो भाइ सर्प भन्छ, टोइलेट आउँदै गरेको पनि आम्मामामामामा असिन र पसिन। थेत्तरीको यस्तो हाँस उठेको त्यतिखेर त। लु जाउँ। लु घिचौँ न त, घिचेर जाउँ लु, घिचेर जाउँ लु। गुलियो घिचेर जानुपर्छ अरे क्या। आइया हो।
फेनमा पनि अञ्जली त छ त। दाइ पनि दाइ।
David Kirat, welcome brother, welcome. साथीभाइसँग अब यसो हातेमालो गर्दै गर्दै राम्रो काम राम्रो कर्म गरियो भने यसरी साथीभाइले पनि सरसहयोग गर्छ होइन। त्यो भएर पनि अब यहाँनिर यसो लुङ्गालाई चाहिँ हाँडी घोप्टे खोजिदिनु है भनेको थियौँ अस्तिको दिन, तिनवटा छ मुन्टिनु भनेपछि मुन्टेको है पट्टा लाउनु। अब दिउँसो भए चाहिँ रमाइलो मजा हुन्थ्यो, भ्लग गर्नु पनि बनाउनु पनि। अब राति हुँदै त काला सोनै देखिन्छ। हाइब्रिडै लुङ्गा होइन, तपाईँले पनि ऐ गरिदिनु न भाइ, म हैँसी मिलाइदिनु कि मुद्दा मिल्यो भने म पनि यसो गर्छु अनि हुन्छ जस्तो भने म तपाईँलाई हल्का कोट्याउँछु। हँ? हो, लान्छु नि ठुलै, मदर्स फादर्स त होइन नि लुङ्गा, ठुलै लैजानु लाने नि त्यसो भने त होइन विदुर? मकै उयोमा लगाइदिँदा हुन्छ होला नि त, क्युआर गरिदिँदा हुन्छ होला नि। अँ। ए हुन्छ त्यसो भए त। तपाईँले चाहिँ कताबाट उठाउँदै हुनुहुन्छ हौ? पठाउँदै हुनुहुन्छ अहिले पनि? अनि कहिले मलाई त यसो लु सुँगुरहरू छ भने हेरिदिने यताउति केही भन्नुहुन्न त हौ। होइन नि, अहिले त अनि तपाईँको मोटो मोटो चाहिन्छ नि। अहिले पनि मेरोमा तिनवटा स्टिल छ, अझै जिउँदै तिनवटा छ, नत्र लानु। 25,000 कोटाले लिएको दुईवटा छ होइन, अनि एउटा त्यो चाहिँ 22,000 परेको हो, तर 25,000 भन्दा धेर मासु छ त्यसमा। भोलि आउनु लानु नत्र तिनवटा, तिनवटा छ। अहिले चाहिँ खोरमा चाहिँ तिनवटा छ क्या ठुल्ठुलो।
एकै ठाउँमा त झ्याप्पै तिनवटाले लोड पुग्ने खालको छ नि हौ। त्यसको एउटा
हाइब्रिड चाहिँ हामीले काट्यौँ, तर दुईटा भुनियो, एउटा बुच्चा हो। यहाँ फडानी बुदाबाट उठाएको। अब मेरो त तपाईँले भ्लग हेर्दा, टिकटक हेर्दा पनि देखिहाल्नुहुन्छ, फेसबुक हेर्दा टिकटकमा भन्दा पनि बढी चाहिँ फेसबुकमै लाउँछु। मकै आउँछ फेसबुकमा, टिकटकमा आउँदैन मकै। त्यो भएर टिकटकमा चाहिँ एउटै एउटा लाउँछु, अनि फेसबुकमै लाउँछु धेरै भिडियो। अनि थाहा पाइहाल्नुहुन्छ क्या। म त तपाईँको राति नि भाउजू बिहानको 5 बजीसम्म लाउँछु हौ घरिघरि। साथीहरूले कमेन्ट गर्छ क्या, निन्द्रा लाग्दैन क्या हौ, तपाईँ सुत्नुहुन्न क्या हौ भन्नुहुन्छ। म 10-11 बजीसम्म फेरि दिउँसो सुत्छु। भिडियो क्या रिल्सहरू लाउँछु क्या भाउजू। लु भाउजू, हामी मुन्टिन्छौँ ल।
एकछिन न, उयो माथिल्लो घरमा चाहिँ हेलमेटहरू बोकेर।
ए, यहीँनिर टर्च ल्याउनु नि भाउजू। झलल्ल बाल्नु पर्यो नि त टर्च त। चमाचम बाल्दै हेर्नु पर्यो हाँडी घोप्टे। यहाँको तपाईँहरूको टोइलेटमा हो त।
ल, ए, यहीँ माथिल्लो घरमा रहेछ है साथीहरू। अब यहाँ माथिल्लो घरमा हेरौँ है त हाँडी घोप्टे।
कति भन्दो रहेछ नि?
कति भन्दै हुनुहुन्छ? 35,000 दिनुभएको?
40।
40,000? 40 भित्रै बस्नुपर्छ कि क्या हौ? के गर्नु, हाइब्रिड चाहिएको छ। अनि मासु बिक्री छैन नि त, बोसोवाला घिच्दैन क्या लुङ्गा। अनि मिक्स गरेर बेच्नुको लागि भए पनि चाहियो क्या मलाई। अब मान्छे अब आउँछ नि मासु किन्नु त, राम्रै राम्रै बहिनीहरू आउँछ। अब सेतो देख्ने बित्तिकै थुतना बिगार्छ। अनि त्यो भएर अन्याय र अत्याचारले सीमा नाघेपछि ढुङ्ग्राउनु पऱ्यो नि त हाइब्रिड। 40,000 भनेपछि 80 बढी पो पुग्यो त हौ। यो त अनि पाठा पनि त्यति छैन त हौ। हुँ? छ, छ। निस्केन हौ, डल्लो पऱ्यो। छ, छ। कहाँ मलाई नै हान्छ होला अहिले। 80। हँ? तपाईँले 35 माग्नुभएको? हँ? तपाईँले चाहिँ 35 दिँदा पनि दिएन? अनि उहाँले चाहिँ के, हँ? लु हिँड्नु त जाउँ। हाम्रो साथीहरू आएछ भन्नु नि तपाईँले। 36, 37सम्म पनि लानुपर्छ। हँ? के अरे? तिन त अर्कै ठाउँ अरे, त्यता पनि जाउँ न।
बाहिर निस्किनु न।
साँच्चै नै नि कत्रो जग उठाएको हौ। ए, बाटोको लेभलमा, त्यो भएर चाहिँ। हुँ? मुनि उठाउनु?
यहाँ साथीहरू आइपुग्नु भएछ। अनि हाइब्रिड सुँगुर एउटा पुगेन के भन्दै थियो, अनि यहाँ छ। मैले त सकिनँ, तपाईँहरूलाई देखाइदिन्छु भनेर ल्याएको छु। के बेच्ने नबेच्ने?
हेर्नुभयो अनि?
हेराइदिएको।
अहिले हेऱ्यौँ हामीले कि। अब विचार त अब लुङ्गाले 35,000 दिएको मैले दिनु भएन भन्ने खालको कुरा गर्नुभयो कि। अब 35 त ठिकै नै जस्तो लाग्यो त हौ। त्यो 35 पनि अब हामीलाई त मेरो आइपुगेको नि यहाँ। उहाँसँग त हाम्रो अब पुरानै चिनजान हो। अनि त्यो भएर पनि नि यसो उहाँलाई नि भनेको थिएँ कि अब लोकल सुँगुरको मासु अब घिच्नु छोडो, गर्मीले गर्दाखेरि घिच्दैन। अनि यसो अब हाइब्रिड मिसाउँदै घिचाउँ न भनेर चाहिँ अनि उहाँलाई हिजो भनेको थिएँ मैले। अब आउनु नि त आज चाहिँ भन्नुभएको त, आज म बिरामी भएर सक्दै सकिनँ, टाउको दुखेर, चिसो लागेर।
मिलाएर त कति मिलाउनु?
अब यहाँ राति हुँदी अहिले जगटाउँदै लाने पो त्यसलाई त फेरि। अनि कहाँ लुङ्गा नि भटभटे होइन हौ, उहाँ गाडी बोलाएर ल्याउनु पर्यो फेरि। त्यही भएर त यहाँ रातारात किन्न आँटेको त, न त उहाँ कालो सुँगुर त छ त, तपाईँले त्यही भएर मुन्टिनु न लानु तपाईँले भनेको हो। कालो चाहिँ घिच्नु खोज्दैन क्या अहिले अब।
बेचौँ त्यही दाममा के हो कसो हो?
ल, त्यसो गर्नु न अब।
अलिक भएन।
अब 35,000 पनि यो त म त अब राति हुँदी अब हाँडी घोप्टीहरू फेरि अब ढोल जस्तै देखिन्छ ठुल्ठुलो।
ठुलै छ क्या।
अब बिहान हेर्दा फेरि झ्याम्टा जस्तो मसिनो पनि हुन्छ, फेरि त्यसो पनि पो हुन्छ है।
वर्षा नागेको सुँगुर हो।
अब किनभने उहाँलाई मैले उकास्ने काम मैले फेरि धेरै गरेको छु र मलाई सहयोग गर्नुहुन्छ। हेर्नु, यतिखेर चिम्मे हानिसक्नुहुन्थ्यो होला उहाँहरू पनि। काठमाडौँ व्यापारी, ठुलो व्यापारी भन्छ मान्छेले। काठमाडौँ अब लाँदा लाँदा उहाँ लुगाको पनि छालै फर्केको पहिले। तपाईँको साथी बुल्गेरियै छैन हाम्रो अर्को लुङ्गा बिचराले अनि थोरै सिद्ध्याएन मकै। त्यस्तो हुन्छ। अब हाम्रो पनि त छाला त फर्किनै रहेको छ नि लुङ्गा। काम गर्ने मान्छे भेट्दैन अहिले। अब एकजना भाइ छ, त्यो भाइलाई पनि सुमसुमाउँदै राखिरहेछौँ।
राखिदिनु 40 दिनु ल नि।
हजुर?
40 दिनु ल नि।
40तिर त फेरि हामी जिउँदो लास हुन्छौँ होला नि त, बरु हिँड्दै जा भन्नुहुन्छ नि, हामी हिँड्दै जान्छौँ यहाँबाट भटभट यहीँ राखेर। अब लुङ्गाले भन्नुभयो, छिमेकी पनि हो तपाईँहरू, अब लुङ्गा 35,000 चाहिँ मैले दिएको, दिनुहुन्छ कि हुन्न एकपल्ट भन्नु न, अब राति हुँदै आउनुभयो म लगिदिन्छु भन्नुभयो कि। अब तपाईँको पनि यसो ठाउँ राखिदिन्छौँ, 500 रुपियाँ थपिदिन्छौँ नि त शिर उठाउने भाग। अहिले जग्गा टाढा लगिहाल्छौँ पनि। ल।
होल्ड हुँदैन, लगिहाल्ने हो होइन।
40मा त तपाईँको यो चाहिँ नि मासु नै 40,000, अब हाम्रोतिर 480 रुपियाँ केजी हो हेर्नु। होटललाई त हामीले त 450 नै दिनुपर्छ मासु। अब एक त मासु अहिले बिक्री नै छैन लुङ्गा। लोकल सुँगुर, लोकल सुँगुर यति धेरै लिनु बोलाउँछ, यति धेरै लिनु बोलाउँछ, म मोबाइल स्विच अफ गर्दै राखिरहेको छु अहिले। के गर्नु अब? हिजो हर्कजङहरूलाई बोलाएर बहिनीको पर किनाइदिएको। अब सुँगुर फेला बेलुका फोन गरो। अनि बुनी अब सुँगुर धेर छ, 2-4 दिन पाल्न भनेको, अब तपाईँ लानुहुन्न भने म अर्कोलाई देखाउँछु नि त भन बहिनीले। बहिनी पनि मैका सोर्नी छ, मभन्दा ठुलो, मोटी, डबल आङको त्यो पनि। अनि राति खल्लो भयो मलाई। अब सधैँ सुँगुर दिइबस्छ, सर्टेज हुँदाखेरि पनि, अब त्यो चाहिँदाखेरि बढ्दै गरेको सुँगुर भन्छ, त्यो पनि निकालेर लिएर काटिदिन्थेँ म। दे छैन, ढाड खाली हुन्छ भनेर लान्थेँ। अनि हर्कजङलाई बोलाएर लु लैजा, उता धरान लैजा, बिक्री भएन भने यो भुनी लड्की 13,000 भयो, अर्को लड्का 12,000 भयो, 25,000मा लैजा, बिक्री भएन भने म अचार बनाइदिन्छु सासूको छोरीलाई भनेर त्यसरी लगेको बेचेछ। कति बेच्यो थाहा छैन। त्यसरी पनि किनाइदिएको छु हिजो। अब लोकल छ क्या। अब यो तपाईँको चाहिँ अब हाइब्रिड हो। अब हाइब्रिड त अब यति लामो थुतुना हुन्छ, अदुवाहरू पनि अल्गो अल्गो, लौका जस्तो चनाना पनि हुन्छ होइन। अब दिनमा हेरेको भए एउटा कुरा हुन्थ्यो, राति हुँदै मुन्ट्यौँ चोर जस्तो, हेऱ्यौँ पनि हाँडी घोप्टे।
सुँगुर त नि, हाँडी घोप्टे सुँगुर त रातमा हेर्दा पनि त्यही हो, दिनमा हेर्दा पनि त्यही हो।
होइन नि हौ, राति हेरेको फरक हुन्छ नि। उहाँ त्यो तपाईँले लिएको सुँगुर छ नि, त्यो यो अहिले घरमा पाल्दै गरेको, त्यो सुँगुरदेखि परतिरपट्टि दुईटा सुँगुर इमर्जेन्सी मकै चाहियो भन्यो, गयौँ। हाँडी घोप्टे पनि त्यतिखेर चाहिने, एकदम जाडो जाडो महिना, चारो खुवाएको रहेछ, डम्ती बनाएको, भुँडी ठुल्ठुलो क्या सोल्टी लुङ्गा। किन्यौँ, खुसी भएर आएँ म पनि, अब सस्तो किनेँ भनेर क्या, क्या खुसी भएर किन्यौँ। बिहान गएको त आम्मामा, त्यो ढोल जस्तो सुँगुर त झ्याम्टा जस्तो भइगएको हौ। अँध्यारोमा ठुलो देखिँदो रहेछ क्या फेरि खजना पनि। त्यसो गरौँ न चेली ल,
त्यसो नगरौँ
35,500 भयो, तपाईँको शिर उठाइदिएँ मैले।
होइन, नगरौँ।
40 त पुग्दैन क्या त। अब लेटाङबाट यत्रो टाढोबाट आएको पाहुनाहरू सम्झिनु न हौ, तपाईँले रात हुँदै आएको त पुरै लक्ष्मी पो त हौ। नधपाउनु न, सुतिसक्नु भएको छ तपाईँहरू पनि।
दुई कम दिनु नि त लु। लानु, राति ल्याउनु भएको पाहुना हो, साँच्चै। दुई कम दिनु, लानु।
धेरै बेरपछि बोल्नुभयो, अब दुई कम भन्नुभयो कि। 36,000 दिउँ ल भाइ, होस्।
36 भयो
ल दिदी, 36 भयो। ल, त्यसो गर्नु न, ल, त्यतिमा चित्त बुझाउनु चेली, त्यतिमा चित्त बुझाउनु।
होइन, मैले बोलेँ त त्यति।
दुई कम त अनि अति नै हुन्छ हौ, यो त अति हुन्छ हौ। के पो गर्नु हौ, समस्या भयो। सुँगुर सानो छ हौ तपाईँहरूको चेली हौ, त्यस्तो ठुलो त छैन त हौ। होइन हौ, तपाईँको सुँगुर नि जेसुकै भन्नु होइन, अगाडि मासु छैन क्या, थुतुना लामो छ, पछाडि गाला मासु छ फिलामा, तर अगाडि चाहिँ छैन, पातामा छैन क्या। मैले हेरिसकेँ, म भित्रै पसेर राति हुँदी हो हेर्नुपर्छ भनेर हेरेँ, हेरिसक्यो, अगाडि छैन क्या, पछाडि चाहिँ छ फिलामा मासु यसको। त्यो पनि हामीले लगाइ पो दिएको, सम्झिनु तपाईँले चेली, नराम्रो दाम दिएको होइन। तपाईँले हेर्नुहुन्छ होला मेरो टिकटकतिर भिडियोहरू कि यो सुँगुरलाई त मैले धेरै दाम लगाइदिएको,
राम्रै हो दाम त।
धेरै दाम लगाइदिएको। हेर्नु, म पसेर हेरेको। कोर त विश्व सुन्दरी, हेर्नु त, घाँटीमा छ त मासु? छैन नि घाँटीमा। यसको अदुवाहरू मात्रै अल्गो अल्गो हो क्या। यो त अनि मुन्टो र उसको खुट्टा छिनाएपछि सक्यो नि। यो त परिबन्धमै परे जस्तो पनि भयो एक हामीलाई होइन, हामीलाई कस्टमर जोगाउनु गाह्रो हुने भयो क्या, त्यो भएर चाहिँ लानु खोजेको। नत्र मलाई यो हाइब्रिड सुँगुर लानु रहर चाहिँ होइन। त्यो पनि यो सेतो खालको थियो भने म लाँदिनँ थिएँ फेरि चेली। यो दिउरो चाहिँ फेरि मासु घिच्नु मिठो, बुझ्नुभयो? सेतो चाहिँ फेरि यो पनि ठिकै हुन्छ।
यो झन् दामी हुन्छ।
पुरै निखुर निखुर सेतो चाहिँ, निखुर सेतो चाहिँ फेरि घिच्नु मिठो हुँदैन, गनाउँछ ठ्वास चाहिँ।
लानु मान्दैन रहेछ अलिक।
बरु त्यो त्यसको मासु घिच्नु भन्दा यसले घिच्ने दानै खप खप भातसँग घिच्दा हुन्छ मिसाएर त्यस्तो।
सुँगुर दाम चाहिँ राम्रै आएको, सुँगुर पनि राम्रै छ। गलामा मासु छैन क्या मेन चाहिँ, झ्याप्पै पातामा हुनुपर्ने।
ल चेली, अब यहाँ झिक्नु पनि अप्ठ्यारो। अब यहाँ अब काम गर्ने भाइहरू पनि सुतिरहेको होला बिचराहरू, अब तिनीहरूलाई पनि उठाएर ल्याउनु पर्छ पो त, गाडी बोलाउनु पर्यो मैले। हेर्नु, अब 17 सिटी हेलिकप्टर बोलाऊँ भने 17 सिटी हेलिकप्टरले थाम्दैन यसलाई, यो ज्याबराज हुन्छ यिनीहरू। अडिन्छ नि, चारो पानी राम्रो बेला मौकामा दियो भने त जहाँ पनि अडिन्छ। चारो पानी चाहिँ दिनु पऱ्यो क्या समयमा, अनि चाहिँ अडिन्छ। भनेपछि मेरो भिडियोहरू चाहिँ हेर्नुहुन्छ टिकटकमा चाहिँ, हाँडी घोप्टे भनेको।
कति हेर्छु हेर्छु, म लाइक पनि गर्छु।
लु लुगा 36मा मुद्दा मिलो। अब त्यसो नभन्नु न हौ चेली, फेरि अहिले फेरि हेरे त हौ। 36मा भयो कि पैसा अब तपाईँलाई क्युआर गर्दा हुन्छ?
36मा दिएको होइन।
नगर्नु न हौ चेली हौ, कस्तो तपाईँ पनि हौ।
तपाईँ के गर्छ? ए, भइगयो त।
उहाँकै थुतुना हेरेर पनि मैले थपिदिएँ त हौ, 1000 थपिदिएँ त हौ, तपाईँले पनि त्यतिमा चित्त बुझाइदिनु।
36, 37
होइन, 36 दिन्छु कि, सुन्नु न, मेरो पनि काम गर्नेहरूलाई लाउनु पर्छ। ए, यत्रो टाढो आइसकेपछि लच्छिमारका मान्छेले घिचेर सुतिसक्यो मान्छेहरू हेर्नु। अनि अब भुत्ले खाजा खाने बेलामा पुगिन्छ होला घर पनि। त्यसो गर्नु ल चेली, अहिले गाडी बोलाउँछु अनि उठाएर लान्छौँ। ल चेली, गुनासो नगर्नुहोस् न हौ, अरू बेला पनि यसो चाहिन्छ।
भइगयो त, मैले नदिने भनेको होइन, लु लानु।
36 ठिकै हो त हौ चेली हौ, नगर्नु न हौ चेली हौ, जिउँदो लास नबनाउनु न हौ, पछि पनि चाहिन्छ हेर्नु। मान्छे गुपुचेको ढुङ्गा त काम लाग्छ, हामी तपाईँ हामी मान्छे हो हेर्नु। ऊ उहाँसँग हाम्रो चिनजान थिएन, सुँगुरले गर्दै चिनजान भयो, नजिक पनि यति नजिक भयौँ हामी उहाँ र म होइन, एउटै आमाले भएको जस्तै भइएको छ अहिले आशिष लुङ्गा र म। त्यस्तो हुन्छ क्या, त्यस्तो खालको सम्बन्ध बनाउनु पर्छ मेरो दिदी। लु जाउँ त तल, कहाँनिर अरे?
अब एउटै मात्रै गाडीमा त एउटा मात्रै लगेर त भएन।
म अहिले आउँछु है।
तिनवटा अरू कहाँ कसकोमा भन्नु लु हिँड्नु त।
खाना खाने बेला भइसक्यो।
लु जाउँ जाउँ जाउँ।
लाग्यो है। तल हिँडेको होइन।
हाँडी घोप्टे भएको ठाउँमा। लु 36मा मुद्दा मिलाइ साथीहरू, 40 जना हुनुहुन्छ। अब लाइभ पनि फेरि सेयर गर्नु होला। अब फेरि हामी अर्कोतिर फेरि हाँडी घोप्टे लुक हान्नु जाँदैछौँ फेरि।
त्यो चाहिँ होइन, ठिक छ नि, एउटा 25,000 भन्नुहुन्छ तपाईँले लानु।
के गर्न पैसा भ्याच कि भ्याच। यहाँ गङ्गा किराँतीले देखेको होला नि यहाँनिर, यहाँ भाउजूहरूकोमा सर्पले झन्डै टोकेको मलाई। यहाँ लाइभ हेरिरहेको छ सासूको छोरीले पनि।
36,000।
त्यो हेलमेट भाइ। अब अरू पनि चाल ए यहीँ होस् न, हेर्नु छोडिदिनु, अरू पनि लानु पऱ्यो नि त।
समीरहरूमा जाउँ न गएर।
अँ, अहिले लानु त भाउजू, उता भाइ गाडी बोलाएर यहाँ छ त गाडी पाउँछ त, न त यहीँबाट लाँदा पनि हुन्छ गाडी।
अब त्यहाँ छ तिनवटा होइन। के गरौँ अब, छ कि के छ कि होइन, हिजोसम्म चाहिँ थियो।
होइन, छ भने लैजाउँ न, भएन भने यसले पनि दुइटा त हामी चलाइहाल्छौँ नि। यसले पनि दुइटा। चेली सन्चै हुनुहुन्छ दाइ? ए, सुँगुर बेच्ने छ अरे यहाँ दुइटा। लु आउनु आउनु दिदी, हेरौँ कतापट्टि हो।
पछाडि।
आउनु त, हाइब्रिड छ हो। लु त लु त, हेरौँ त। यहाँ साथीले पो छ भनेर यहाँ जानु न हेर्नु भन्नुभयो कि, त्यो भएर मुन्टेको। लु आउनु आउनु, हाँडी घोप्टीहरू पनि यहाँको। यो पो हो क्या हो? ए, यो त मदर्स हो, ब्याग बोकेको सोसरी। ए, यो चाहिँ हो। दिउरो रहेछ नि, दिउरो।
खोइ त, म त चिन्दिनँ।
यो एउटा अनि अर्को। ए, कुन एउटा यो मात्रै बेच्ने हो? कति राख्नु भएको छ यो?
मैले त 30 राखेको।
हजुर?
30,000 राखेको।
आम्मामामा। यो एउटा मात्रै होइन?
हजुर।
दुईटा त छैन नि?
दुईटा हिजो अस्तिसम्म थियो, त्यो बिर लाग्नु। नभए त दुइटै बेच्नु खोजेको थिएँ।
अनि यो 30,000को मासु पुग्छ त मेरो दिदी?
कुन त अब?
पिसाब पनि मेरो कि राति हुँदै आयो भनेर त भन्नुभएको होइन नि दिदी?
होइन, के को हुन्छ, मैले अब बोल्ने, मैले राख्ने दाम राखेको होइन। तपाईँहरूको पनि त दाम हुन्छ नि त।
मुद्दा मिल्यो भने त अहिले हामी राति नै उठाउँछौँ क्या अहिले।
अब मुद्दा कुन त मिलाउनुहुन्छ भने मिलाउनु।
अब हामी चाहिँ लेटाङबाट मुन्टेको दिदी हेर्नु होइन। अब सुँगुर।
तपाईँले त टिकटकमा देखेको जस्तो
ए हो,
बोली।
देख्नुभएको तपाईँले?
सुँगुरै किन्नुहुन्छ?
अँ, सुँगुरै किन्छौँ हामी, हाँडी घोप्टे नै किन्दै हिँड्ने नि हो। चाहिएको चाहिँ अब यही साइजको हाँडी घोप्टेहरू हो। यो पनि ब्याउने बिर लगाइसक्नु भयो यसलाई चाहिँ?
हजुर, त्यो कति 29 गते लागेको हो।
ए।
कता हो दाजु?
अनि दिदी, यो 20,000 जतिमा आउँदैन?
के भन्नुहुन्छ हौ त्यस्तो?
20।
के कुरा गर्नुहुन्छ? 22 रुपियाँ किलो त भुस किन्नु पर्यो मैले, दाना त 2100मा किन्नु पर्यो, उता पट छ 60 रुपियाँ डढम। के कुरा गर्नुहुन्छ हौ? अलिकति दुःख पनि हेर्नु न।
दुःख त मैले, सुन्नु नि दिदी।
सुँगुर बनाउन कतिसम्म खान्छ होला लु?
दुःख त मैले हेरेँ मेरो दिदी, हाँडी घोप्टे सानो छ होइन। अब यस्तो नि त हामीले पनि मासुको दाम लाएर त लाने हो सुँगुर।
मासु नै गर्नु भने यो 60-65 त होला नि।
हट दिदी, 60-65 त कहाँबाट पुग्नु?
कसरी पुग्दैन, बुच्चा सुँगुर हो यो।
60-65 केजी त मैले हिजो काटेको सुँगुर पनि यो भन्दा कति ठुलो सुँगुर हो होइन, त्यति पुगेन। 65 केजी त मासु पुगेन। यो भनेको तपाईँको धेरै भयो भने 40-45 केजी मासु पुग्छ कि।
भाइ, यसमा चाहिँ म बाजी नै
अहिले कस्तो पनि भएको छ भने सुँगुर त प्रशस्त छ दिदी होइन, तर यो चाहिँ अलिकति अब लोकल सुँगुर गएर यहाँ मान्छेले घिच्नु खोज्दैन दिदी। अनि फेरि यो मात्रै पनि घिच्नु खोज्दैन।
तर मासु त यस्तोको मिठो हुन्छ।
होइन होइन, मासु मिठो।
चाहिँ बोसै मात्रै लाग्छ क्या मलाई चाहिँ।
लोकलको चाहिँ तपाईँको एक पिस घिच्दा अगाइन्छ, यो चाहिँ 10 पिस घिच्दा पनि अगाइँदैन। यो भनेको न्युटोला घिचे जस्तो हामीहरूले हेर्नु, मासु भनेको मासु नै हो।
अब के बाह्र बत्तिस कुरा गर्नु होइन।
हजुर दिदी।
जायज दाम लगाउनु, म अनि जायज, अब मेरो त त्यही हो बोली होइन।
हजुर।
अब तपाईँको खुस हो, लानु नलानु म के भन्नु र होइन।
अलिक आँट आएन हौ दिदी, यो त 20,000 मैले नराम्रो बोले जस्तो त लाग्यो नि त हौ दिदी।
यसमा त म मरे पनि दिँदिनँ।
1,000 चाहिँ थपिदिन्छु नि दिदी ल, 21,000। यसलाई पनि अहिले एकछिनमा जगटाउँदै लान्छु।
तपाईँ लानुहुन्छ भने नि म एकै वचन गर्ने, 26,000 लानु दिनु, लानु।
सकिँदैन नि, ल, यो त हुँदैन मेरो दिदी, भए म लग्थेँ कि, भएन मेरो दिदी। राति अब सुतिसक्नु भएको थियो, डिस्टर्ब भयो।
होइन, अहिले के सुतिन्थ्यो बरे।
अनि दाइ त उहाँ झुलभित्र पसिसक्नु भएको थियो नि त।
मच्छरले है।
तर के लक्ष्मीमार्गमा मच्छर त लाग्छ हौ। लेटाङमा पनि छ टन्नै मच्छर दिदी।
छ नि, जहाँ पनि हुन्छ नि त।
जहाँ पनि भन्दा माथि गुवाबारी, हाम्रो लेटाङदेखि माथि गुवाबारीमा चाहिँ छैन क्या दिदी मच्छरहरू।
हजुर, यहाँ पनि छ त सुँगुर।
कहाँ? माथिल्लो घरमा हाइब्रिडै हो दिदी? हेरौँ न त। 21,000 चाहिँ मैले पुऱ्याइदिएँ दिदी, दिनुहुन्छ भने।
म दिन्न।
अब
तपाईँ लास्ट दाम लानुहुन्छ भने नि 25देखि 1 रुपियाँ छोडिदिनु।
50 केजी पुग्यो भने पनि 500 रुपियाँले, हाम्रोतिर फेरि 480 मात्रै हो क्या दिदी मासु।
बरु पाली नै राख्छु। अब धेरै होइन, 2 महिना जति पाल्यो भने म
दसैँमा चाहिँ बरु ठिक्क खर्च पनि हुन्छ, त्यतिखेर बेच्नु पनि क्या, मसुर पनि हुन्छ। आखिरी भुनी भए बिर खोज्छ भन्ने, घट्छ भन्ने पिर हुन्थ्यो। अब यसले बिर पनि खोज्दैन, बुच्चा हो। त्यसो गर्नु।
यो 9 पुरा लागेर अब हजुर, 10 लाग्न आँट्यो अब अर्को महिना।
9 लागिसक्यो।
अहिले पनि किन्नु त किने त्यहाँ पर 36,000मा एउटै किने दिदी।
होइन, तपाईँ लानु नै हुन्छ भने नि मेरो त्यही हो अन्तिम दाम।
सकिँदैन दिदी। लु दिदी, हामी लाग्यौँ ल। गुनासो नगर्नुहोस् मेरो दिदी। ल है साथीहरू, हाम्रो दिदीहरूलाई उठाए जस्तो मात्रै भयो। ए, thank you Vijay brother, thank you so much, I love you. 10 star हानिदिएकोमा धेरै धेरै धन्यवाद। हाम्रो दिदीकोमा चाहिँ अलिकति मुद्दा मिलाउनु गाह्रो गाह्रो भयो है, एक्सट्रिमली सो सरी भनेर पनि अब हामी निस्क्यौँ। 21 दुना 42। यहाँ पनि छ दिदीकोमा सर्प छ क्या हो? थियो? ए, साइको म
दुईटा छ, मजा मजाको।
हेरौँ त यताको चाहिँ। यहाँ पनि छ अरे टु पिपल हाँडी घोप्टे। आउनु त दिदी। दिदी, आउनु त। सर्प त पाल्नु भएको छैन नि? ए।
घरमा त कहाँ पाउने हो? तर घरमै पो खाँदैछ।
साह्रो डर लाग्छ हौ। आउनु त दिदी। यहीँ भित्र हो? लु त, हेरौँ। हो नि। यो चाहिँ अलिक दुब्लो दुब्लो रहेछ। दुईटा। कति राख्नुभएको छ दिदी यो? हजुर।
यो 80,000सम्ममा दिन्छु।
80,000?
तपाईँहरू कति हाल्नुहुन्छ?
मुद्दा मिल्दैन दिदी, मुद्दा मिल्दैन। ल जाउँ हौ भाइ, त्यही एउटै मात्रै लैजाउँ ल। अब यहाँ अब 80,000, अब 80,000 भनेपछि त यहाँ त मैले कसरी के बोल्नु, राति हुँदै तपाईँलाई निन्द्रा लाग्दैन हो दिदी। सुँगुर पनि पातलो पातलो छ कि होइन, नबोलौँ मेरो दिदी। अब 80,000 भनेपछि यस्तो क्या, नजान्ने गाउँको बाटै नसोध्नु भन्छ नि होइन। अब अहिले मैले तपाईँलाई यति दिन्छु उति दिन्छु भन्यो भने तपाईँलाई निन्द्रा लाग्दैन हेर्नु दिदी, पक्का लाग्दैन। त्यो बच्चाहरू चोर जस्तो आएको छ राति हुँदै सुत्ने बेला भनेर उल्टेर कोल्टे पर्नुहुन्छ तपाईँ।
यस्तो हो क्या आन्टी, तपाईँले अलिकति के सोचेर दाम राख्नुभयो होइन, अनुमान पनि अब अलिक बढी नै बढ्नु, अलिक होइन निकै बढी हो क्या। नेर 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 भएको भए चाहिँ अब एक दुई पैसा घटाउनु हामीलाई पनि सजिलो हुन्थ्यो।
अनि कति भन्नु न।
यो त हेर्नु न,
80,000 भनेपछि त हेर्नु दिदी, अनि आम्मामा तपाईँको 90-90 केजी त मासु चाहियो साउ उठाउनु।
अनि कति हाल्नुहुन्छ भन्नु नि त तपाईँहरू।
होइन दिदी, अप्ठ्यारो हुन्छ हौ दिदी।
बोल्दा त हुँदैन,
बोल्दैन त एकचोटि।
बोल्नु त अब के बोल्नु हौ मैले विदुर हौ,
अप्ठ्यारो त अप्ठ्यारै छ बोल्नु।
कति चाहिँ घटाउनु भन्नु त, भन् त लु त यहाँ आफै।
त्यही त, त्यही मैले भनेको आन्टीलाई क्या अलिकति।
सुँगुर फेरि तपाईँको दुब्लो हो यो हाइब्रिडमा, बुझ्नुभयो? यो ठिकै हो, यो दुब्लो हो, यो चाहिँ यो रातो चाहिँ दुब्लो, यो सानो पनि हो। कति घटाउनु यो गाह्रो हुन्छ दिदी। भरे भरे दिदीलाई प्रेसर छ भने त प्रेसर बढेर फेरि टेन्सन पो हुन्छ।
बोल्दा चाहिँ हुँदैन। अनि
ए यो छेस्के रहेछ दिदी सुँगुर।
ओहो,
हो लु, यो छेस्के रहेछ दिदी। यो सुँगुरको मासु यस्तो गनाउँछ दिदी, आज हाम्रो त्यस्तै परेको एउटा सुँगुर दिदी। छेस्के हो दिदी यो, यसको ढाडमा छ यसको उयो। लु हुँदैन मेरो दिदी, गुनासो नगर्नुहोस्, हामी आयौँ ल दिदी। छेस्के रहेछ आम्मामा, यो त अनि गाह्रो बनाउँछ नि, यस्तो गनाउँछ साथीहरू यार। सुँगुर चाहिँ हेर्दाखेरि हो यस्तो चाहिँ हेर्नै पर्छ। मेरै आन्टीको घरको 6वटा सुँगुर निकालेकोमा आज काटेको एउटा छेस्के। यस्तो तनाव भयो मासु बेच्न हामीहरूलाई आज, फकाउँदै भन्दै सुनाउँदै भिडियो देखाउँदै बेचेको यार साथीहरू आज। छेस्के रहेछ लुङ्गा। लु जाउँ, त्यही एउटै लाने भयो। एउटा छेस्के रहेछ नि यो त। अँ तपाईँले याद गर्नुभएको थिएन? त्यो ठुलो चाहिँ छेस्के हो। यति लामो राष्ट्रिय झन्डा झिको अहिले क्या, अनि पो थाहा भयो त। लु जाउँ हिँड्नु लु।
ठिक छ, म भएछ भने म तपाईँलाई मिलेछ भने किनिदिन्छु।
हस् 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 हस्, हुन्छ हुन्छ लुगा हुन्छ ल लु हिँड्नु लु। के छ भाइ?
अरे कता पुगेर हौ?
यहाँ आशिष लुङ्गाकोमा हाँडी घोप्टेको मुद्दा मिलाउनु आएको थियो कि व्हाइट एन्जलहरू। अब कालो अब मान्छेले त्यति घिच्दैन नि त गर्मीमा, त्यही भएर अनि अब यहाँ एउटाको चाहिँ मुद्दा मिलायौँ। तिनवटा तलतिर थियो, एउटा छेस्के रहेछ।
ए आशिष केमा?
अनि छेस्के होइन, आशिष लुङ्गालाई देखाउनु लगाएको।
ए ए
अनि एउटा मात्रै मुद्दा मिलायो। अब गाडी लिएर आउँदैछ केटोले।
ए उठाउनु।
अँ अब एकछिन त यहाँ तिम्रो हातले बनाएको सेकुवा त घिच्नु पर्यो। चमाचम लु त मुद्दा मिलाउँदा मेरो भाइ। ल हाम्रो भाइकोमा चाहिँ यस्तो स्पेसल बनाउँछ है सेकुवा साथीहरू होइन। लच्छी मार्गतिर मुन्डिँदै हुनुहुन्छ भने के अरे यहाँ हाम्रो चौरीदेखि ठ्याक्क अगाडिपट्टि आकृति होटलमा आएर सेकुवा फेरि यो हाम्रो स्किनलेस होइन भाइ, आमामामा, हेगेरे नै हुन्छ फेरि भाइको। लु बनाइदेऊ न हामीहरूलाई, चटपटहरू पनि बन्छ भाइ। लु बा चटपटी पनि बनाउ त बुनु छोरी। ल भटमा सिउरै बनाउ त, लु भटमा सिउरै घिचौँ, लु भटमा सिउरै लु बा बनाउ त बाबा। भाइ आइज यता बसौँ। आइया सर्पहरू त हेर्नुपर्छ नि त। लभ you बुबु, thank you so much Rai केटा। भटमा सिउरा एक ठाउँ बनाऊ कि सेकुवा बनाउन ल। सेकुवा दुईटा भाइले बनाउँछ। घिच्नु त अहिले अरू पनि घिचिन्छ नि भाइ, दुईटा चाहिँ पहिले ढुङ्गाउँदै गरौँ न। लच्छीमार्गमा झन् आगै बाल्ने रहेछ हाँडी घोप्टेको दाम त हौ। आम्मामामामा साथीहरू यार, दिदीले अलिक मुद्दा मिलाएर भनेन हौ दिदीले। राति हुँदी अब आएर पनि होला कि त्यसो भनेको दिदीले।